हामी नेपाली काङ्ग्रेस, एमाले, माओवादी होइन नि, हामी रास्वपा हो। त्यो भएर हामीले आज हरेक कुरामा लेख्दाखेरि सभ्य बनेको पर्छ र हामी काङ्ग्रेस चाहिँ भएर पार्टीको विरुद्धमा बोल्यो भने पार्टीले कारवाही गर्छ कि भनेर हामी डराउने होइन। हामी सभ्य भाषामा एउटा हामीले पहिचान दिनुपर्छ, ए रास्वपा भनेको यस्तो रहेछ भनेर। जस्तो अब निर्वाचन आयोगमा उसको नाम हुन पर्यो। 5वटा टिकट जानको लागि मैले आफ्नो तर्फबाट एलाउ गर्छु। उहाँहरू छुट्टी पाउनुपर्छ, टिकट पाउनु सक्नु भएन भने यसको लागि म मेरो तर्फबाट 5वटा टिकटको लागि तपाईँलाई म सहयोग गर्छु। यहाँ आएपछि उहाँ सप्लाई कम्पनीमा त्यो लिएर आउने को भनेको नेपाली काङ्ग्रेस हो। अझै पनि म नेपाली काङ्ग्रेस भन्दै हिँड्छ क्या, त्यस्ता फटाहा छन्, त्यस्तालाई हामीले तोड्न के के भन्नु त यहाँ हेर्नुहोस्, एउटा रेकर्ड छ मसँग, एउटै कम्पनीबाट 5-10 जना नेपालीहरू एकदम अवस्था भएर एमबिसी अवस्था गरेर ती नेपालीहरूलाई नेपाल पठायो। पछि फेरि त्यही कम्पनीबाट भिसा एप्रुभल दिन्छ, एमबिसी हो, त्यही कम्पनीको कम्पनीबाट भिसा एप्रुभल गरेको छ क्या। त्यही भएर यो सेतो हात्ती हामीले फाल्नै पर्छ। श्रमिकको अवस्थामा, श्रमिकको बारेमा होइन, हिजो पनि मैले पनि भन्छु, तर कस्तो हुन्छ भने एउटा कसैलाई सहयोग गर्दाखेरि दाहिने हातले दिएको देउराले थाहा हुनुहुन्न अरे क्या, त्यो हाम्रो बुढापाकाले भन्छन् होइन। मैले पनि मेरै आफ्नै पहलबाट 11 जनालाई टिकट काटेर पठाएको छु। कोही साथीलाई रेकर्ड चाहिन्छ त्यसलाई भने बनाएर दिन सक्छु। अझै पनि हुन्छ, हामीले घन्टीमा भोट हाल्नुपर्छ, बहुमतको सरकार ल्याउनै पर्छ। त्यसको लागि हामीले आफ्नो ठाउँबाट धेरै सहयोग गर्नुपर्छ, धेरै मिहिनेत गर्नुपर्छ। घन्टी बजाउँदा घन्टी भइँदैन, भित्रदेखि हामीले घन्टी बजाउने हो।
नमस्कार, लाल इन्टरटेनमेन्ट युट्युब च्यानलको यो विशेष प्रस्तुतिमा स्वागत छ सम्पूर्ण दर्शकहरूलाई।
मुखमा छौँ है, मैले आफ्ना केही कुरा राख्न चाहन्छु। यो निर्वाचनको मुखमा हुँदाखेरि तपाईँ हामीहरूले कसरी सहयोग गर्ने?